छलफलको क्रममा म अझ यसमा प्रकाश पार्नेछु, हाम्रो अरू साथीहरूले पनि प्रकाश पार्नुहुनेछ। पहिले छोटकरीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, अब यो भिजिट नेपाल 2020 को सङ्घारोमा पनि हामी छौँ। त्यसमाथि सम्माननीय प्रधानमन्त्रीज्यूले बुटिक एयरपोर्टको कन्सेप्टमा अगाडि बढ्ने भन्ने निर्देशन पनि भएको छ र हाम्रो आफ्नो आवश्यकताहरू पनि छन्। तसर्थ फेरि यो एउटा एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल, हामी सबै नेपालीको साझा सम्पत्ति, फर्स्ट गेटवे भएकोले मैले यहाँ भएका केही कुरा मेजर प्रोजेक्टको रूपमा, धेरै प्रोजेक्टहरू छन् तर मेजर प्रोजेक्टको रूपमा दुईटा पार्किङ बे हामीले अहिले भएको रनवेको दक्षिणपट्टि हामीले बनाइसकेका छौँ। विगतमा एउटा गुनासो जहिले पनि के आउँथ्यो भने काठमाडौँ एयरपोर्टमा जहाज होल्डमा बस्यो, कन्जेसन भयो, घन्टौँ माथि आकाशमा चाहिँ घुम्नुपर्ने भयो भन्ने समस्यालाई केही हदसम्म, सम्पूर्ण रूपमा त यसले निराकार नगर्ला तर केही हदसम्म यसले चाहिँ अब त्यो कन्जेसनको प्रब्लमलाई सल्भ गर्नलाई हामीले दक्षिणपट्टि अहिले भएको रनवेको दक्षिणपट्टि दुईटा बे हामीले निर्माण गरिसकेका छौँ र त्यो अपरेसनमा पनि आइसकेको छ। वाइड बडी त्यसमा दुईटा अट्छ भने एउटा ATR 72 टाइपको जहाज एउटा हामी राख्न सक्छौँ। त्यसपछि construction of the police barrack building, अहिलेसम्म हाम्रो प्रहरी साथीभाइ सरहरू अलिकति असुविधामा बसिराख्नु भएको छ, पटक पटक गुनासो पनि आइरहेको थियो। अहिले हामीले यो तल हाम्रो कार्गो बिल्डिङको छेउमा गैरीगाउँमा हामीले लेटेस्ट मोडलको पुलिस ब्यारेक हामीले बनाउँदैछौँ। सम्भवतः 4-5 महिनामा त्यो कम्प्लिट हुन्छ। त्यसपछि रनवे रबर रिमुभल वर्क्स, यो एउटा के हो भने जहाज ल्यान्ड गरिसकेपछि जहाजको पाङ्राले त्यो जहाँ पहिलो टचडाउन गर्छ त्यहाँ चाहिँ उसले केही रबर, जहाजको पाङ्राको रबर चाहिँ त्यहाँ उसले छोड्दै गएको हुन्छ। यसलाई समय समयमा यसलाई हामीले सफा गरेनौँ भने केही महिनापछि त्यो चाहिँ स्किड हुन सक्ने, चिप्लिन सक्ने भएकोले यो कामहरू पनि भइरहेछ। त्यस्तै डोमेस्टिक टर्मिनल बिल्डिङ एक्सटेन्सन, अब विगतमा पत्रकार साथीहरूले म GM हुनुभन्दा पहिला राजकुमार सर तपाईँको एयरपोर्टमा त बस्ने ठाउँ पनि छैन हो, हेर्नुहोस् त विदेशीहरू सुतेको भनेर मलाई कति साथीहरूले फोटो देखाउनु भएको थियो। त्यो समस्यालाई केही हदसम्म हल गर्नलाई हामीले डोमेस्टिकमा टर्मिनल बिल्डिङ एक्सटेन्सनको काम गर्दैछौँ। र अर्को एउटा समस्या जुन अहिले पनि मलाई हिजो अस्ति मात्रै पनि मलाई मन्त्रीज्यूले भन्नुभयो, हाम्रो पानी साह्रै फोहोर भयो, पानी चाहिँ सफा आएन भनेर जुन एउटा जनगुनासो छ त्यसलाई पनि हामीले समाधान गर्नलाई हाम्रो आयोजनाको के अरे हाम्रो सर यहीँ हुन्छ इन्जिनियर साहब, उहाँहरूले रिजर्भ वाटर ट्याङ्क जसले प्युरिफाई गरेर अबको केही समयपछि जुन यो समस्या छ पानी धमिलो हुने यो अब रहँदैन, त्यो काम उहाँले गरिराख्नु भएको छ। बुटिक एयरपोर्ट यसमा म अहिले विस्तृत रूपमा अलिक पछि म यसमा आउनेछु र अरू रेगुलर मेन्टेनेन्सका कामहरू भइरहेछन्। अब यो इन्टरनेसनल एप्रोन साउथपट्टि जुन हामीले बनायौँ, अब यसलाई चाहिँ म धेरै डिटेलमा जान चाहन्न। यसलाई खालि के भन्न चाहन्छु भने होइन यो सरी यो चाहिँ अहिले इन्टरनेसनल साउथपट्टि अहिले जुन अहिले हाम्रो जुन अहिले एप्रोन छ त्यसको दक्षिणपट्टि जसलाई हामीले जिरो बे भनेर भनेका छौँ, अघिको चाहिँ मलाई क्षमा दिनु होला, अघिको चाहिँ रनवेको पूर्वपट्टि थियो जसलाई हामीले रिमोट पार्किङ भनेका थियौँ भने यो बे जुन अहिले दक्षिणपट्टि हामी बनाउँदैछौँ यसलाई हामीले जिरो पार्किङ भन्ने गरेका छौँ। यसको क्यापासिटी चाहिँ दुईटा वाइड बडी एयरक्राफ्ट भनेको एयरबस 330 जुन अहिले हामी कहाँ सबभन्दा ठुलो जहाज आउँछ त्यो जहाज अट्ने हामीले क्यापासिटीको काम गरिरहेछौँ। अब यो कन्ट्र्याक्ट साइन चाहिँ 7 पुस 2073 भएको थियो, तर केही कारणवश धेरै कुराहरूले अलिकति ढिलो हुन गएको छ। तर अब हामी अबको 4 महिनामा यसलाई हामी कम्प्लिट गर्छौँ। यसको कन्ट्र्याक्ट एमाउन्ट चाहिँ झन्डै झन्डै 60 करोड विथ भ्याट रहेको छ र आजको स्थितिमा यसको फाइनेन्सियल प्रोग्रेस भन्नुपर्दाखेरि करिब करिब 42% छ भने
केही विगतका दिनहरूमा हाम्रा साधन स्रोतका धेरै अब कमी कमजोरी रहेको जनशक्तिको र यसलाई सुधार गर्नुपर्ने पक्षहरू धेरै भएर क्रमशः यसका टेक्नोलोजीतर्फको टेक्नोलोजीको चाहिँ प्रयोग गर्ने, मेसिनहरूको प्रयोग गर्ने र यसका चाहिँ विभिन्न क्षेत्रहरूको सुधार गर्ने हिसाबले यहाँ विभिन्न योजनाहरू सञ्चालन भएको छ। त्यो योजना कन्स्ट्रक्सनको समयमा केही न केही फेरि अर्को केही हर्डलहरू पनि हुन सक्ने सम्भावना हुन्छ। त्यसलाई पनि व्यवस्थित रूपमा व्यवस्थित गरेर लैजानुपर्ने दायित्व त्यसमा नेपाल प्रहरीको एउटा सुरक्षाको हिसाबले पनि हामी सबैको पनि हो। र सेकेन्डरी रोलमा कुरा गर्दाखेरिमा कस्टमतिरका कुराहरू जुन ब्यागेज आउँछ त्यसमा कस्टममा हामी धेरै त इन्भल्भ हुनु उहाँको पार्ट हो, त्यो कस्टम क्लियर गर्ने काम। तर क्रिमिनल एक्टिभिटीहरू त्यहाँ एक्सप्लोसिभ अथवा गनहरू अथवा ड्रगका कुराहरू त्यस्ता हुन्छन् भने हामीले एक त उहाँहरूले नै स्क्रिनबाट देखेको कुराहरू भन्नुहुन्छ, अन्य कुरा हामी चाहिँ त्यो हाम्रो वर्तमान विद्यमान ऐन कानुनले पनि सर्भिलेन्स गर्न सक्ने कुराहरू हामी गर्छौँ। त्यस कारणले यहाँ अहिले हुन त समग्रमा यहाँहरूलाई चाहिँ समग्रमा यहाँ भएको कन्स्ट्रक्सनको वर्क, सुधारका पक्षहरू, एउटा बुटिक एयरपोर्टलाई चाहिँ बुटिकको रूपमा चाहिँ सञ्चालन गराउने र सेक्युरिटी मेजर्सहरूलाई पनि अझै टेक्नोलोजी बेसमा चाहिँ विकास गर्ने त्यो खालको योजना रहेको। यसै क्रममा हामीले सबै यो चाहिँ सर्भिलेन्सको लागि व्यवस्थित होस् भनेर अहिले 345वटा सिसी क्यामेराहरू, 345वटा सिसी क्यामेराहरू अहिले विद्यमान छ र त्यसको अतिरिक्त 100वटा अहिले चाहिँ कन्स्ट्रक्सन के अरे जो जडानको क्रममा छ अनि त्यसपछि अरू 100वटा होइन सर, 100वटा फेरि थप अन्य चाहिँ अहिले लगभग 95% कभरेज त अहिले पनि मेन मेन ठाउँहरूमा छ, तैपनि 100% नै हुनुपर्छ भन्ने हिसाबले चाहिँ अन्य फेरि 100वटा क्यामेरा चाहिँ थप गर्नको लागि चाहिँ टेन्डरको प्रक्रियामा छ। त्यस कारणले गर्नु तपाईँ हामी सबैको नै, हामी त अब कर्मचारीको हिसाबले आफ्नो चाहिँ प्राइम दायित्व त हुँदैन हो, तर सबैको दायित्व भयो हुनाले यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा एकातिर छ भने एकातिर नेपाल सरकार र हामी सबै भनौँ न एउटा नागरिकसम्मको चाहिँ त्यो अभियानमा लाग्ने, तर फेरि टिआइए सुरक्षित छैन भन्ने चाहिँ गलत म्यासेज चाहिँ नजाओस् भन्ने पनि हाम्रो भनाइ हो। किनभने योभन्दा अगाडि यहाँलाई जानकारी नै छ होइन, युरोपियन युनियनमा चाहिँ अब चाहिँ त्यो नेपालको आकाश सुरक्षित छैन भन्ने हिसाबले चाहिँ त्यहाँ हामीले एक्सेस नपाएको छौँ। यसलाई सुधार गरेर त्यो एक्सेस पनि ग्रहण गर्न सक्ने चाहिँ ग्रहण गर्ने योजनाका साथ सबै यहाँ लगभग 400 जति एजेन्सीहरू विभिन्न यो हवाई क्षेत्रमा या यसमा हवाई यातायातमा संलग्न यसमा नियम गर्ने निकाय, अरू फेसिलिटेट गर्ने निकायहरू छन्, तिनीहरूसँग समन्वय, सबैसँग समन्वय गर्नु पनि आवश्यक हुन्छ। त्यस कारणले अब यो ब्यागेज विगतका दिनहरूमा हामीले मैले अघि भने यो 345वटा सिसिटिभीले जुन कभर गरेका छ, हामी चाहिँ पहिला त्यसलाई व्यवस्थित तरिकाले को जाने हो त्यो चाहिँ त्यो ब्यागेज चाहिँ निकाल्ने जुन कर्मचारीदेखि लिएर उहाँहरूको सुरु के अरे चेक गर्ने, सर्च गर्ने, त्यसपछि चाहिँ त्यो ब्यागेज चाहिँ निकाल्नेदेखि लिएर यहाँ ब्यागेज लिँदासम्म र जाँदासम्मको हामी सबै उहाँहरूको सिसिटिभी कभरेजमा हुन्छ। कहाँ कसैको कुनै पनि चाहिँ गल्ती भएको छ भने सम्बन्धितलाई आवश्यक कारवाही गर्ने प्रक्रिया पनि छ र अन्य उताबाट आएको छ भने त्यही किसिमको चाहिँ एयरलाइन्सले आफ्नो एयरलाइन्सको आफ्नो प्यासेन्जरहरूलाई क्लेमको चाहिँ त्यो क्लेमहरू भरेर अनि त्यो चाहिँ त्यो खालको छ भने उहाँहरूले क्षतिपूर्ति पनि दिने चाहिँ व्यवस्था छ। त्यस कारणले अब के हो, कुन हदमा हो, 90% चाहिँ अब भनौँ न राम्रा मान्छे असल नियतका भने केही न केही त समाजमा जहाँ पनि हुन्छ नै, त्यस कारणले सेक्युरिटी चाहिने हो। त्यस्तालाई पनि हामीले चाहिँ कानुनी दायरामा ल्याउनको लागि यो हाम्रो टेक्नोलोजी बेस नै हो, यो चाहिँ फुटेजहरू हुन्छ। त्यो भयो भने त्यो एक किसिमको चाहिँ विज्ञानले त झुट बोल्दैन, मानिस झुट बोल्ला, विज्ञानले त झुट बोल्दैन। त्यस कारणले त्यो चाहिँ त्यस कारणले त्योलाई एउटा टेक्नोलोजी बेसमै जाउँ भनेर एक्सरेदेखि लिएर सबै सुधार भएको छ। यो भएका चाहिँ तपाईँहरूलाई अहिले फेरि स्थलगत रूपमा हामी यहाँलाई अवलोकन पनि गराउँला। सिसिटिभीको चाहिँ यसको प्रभावकारी हेर्दाखेरिमा चाहिँ के छ भने यो साउन र भदौको दुईटा मात्रै हामी चाहिँ यसलाई चाहिँ हेऱ्यौँ भने सार्वजनिक प्राप्त निवेदन पत्र फुटेज हेर्नलाई उहाँको समस्यालाई के रहेछ त भनेर चाहिँ निक्लेर गर्न 55वटा चाहिँ निवेदन प्राप्त भएकोमा 59वटा चाहिँ के हो, उल्टा भयो, कति हो, आयो 49, सरी 49वटा चाहिँ उहाँहरूले आफूले जुन उद्देश्यका साथ गर्नुभएको थियो त्यो उद्देश्य प्राप्ति र समाधान भएको देखिन्छ। भनेको मतलब कुनै लस एउटा चाहिँ मोबाइल छुट्यो अथवा झोला छुट्यो भने हेरेर कसरी लगेको छ त्यसलाई ट्र्याकिङ गरेर उहाँलाई फिर्ता गराएको त्यस्ता यस्ता यस्ता केसहरू भएको देखिन्छ। एयरलाइन्सबाट प्राप्त निवेदन, एयरलाइन्सले हेरिदिनु भनेर रिक्वेस्ट गरेकोमा 27वटा प्राप्त भएकोमा 22वटा समाधान भएको, 5वटा अझै अझै इन्भेस्टिगेसनमा रहेको चाहिँ देखिन्छ। र ड्युटी स्थानबाट त्यही तत्कालै चाहिँ भएको चाहिँ त्यो ड्युटीमा बसेकाहरूले गरेका समाधान पनि 56वटा चाहिँ भएको र अन्य 11वटा इन्भेस्टिगेसन रहेको। यस्ता यसरी टेक्नोलोजी बेसमा हामीले त्यो हराएकालाई पनि र सम्बन्धित कुन कुन ठाउँमा चाहिँ त्यसको चाहिँ फरवार्ड गर्नुपर्ने हो अथवा फर्दर इन्भेस्टिगेसन गर्नुपर्ने हो त्यो काम गरेका छौँ। उदाहरणको लागि केही हामीसँग फुटेज पनि छ यहाँलाई।
यो चाहिँ फ्लाइट ल्यान्ड भए पछाडि सुरुमा लोडरहरू जानु।
अहिले माथि सिसिटिभीमा गएर अझ।
यो सेकेन्ड नेपालमा आउँदै हाम्रो यो बडी वान क्यामेराद्वारा।
कुन क्यामेराहरू? Body one?
Body one sir, यही बडी वान। प्लेनबाट यो आउँदाखेरि यो उहीँबाट फुटेर आइपुगेको हो। यो चाहिँ बडी वान क्यामेरा।
सिग्नेचर पनि हुन्छ है। त्यो टाइममा चाहिँ त्यो फुटेको हो त्यस।
हुन्छ। अहिले छोटकरीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लिफ्ट फर भिआइपी, भिआइपीको लागि लिफ्ट हाम्रो अहिले।